हिँड्दै पछाडिबाट अनि सुँडले समातेर पछार्यो अनि त्यहाँबाट निधारले यसरी घुसायो।
वन हात्तीले के भयो?
हजुर। चिच्याएँ, म चाहिँ अझै हान्नु लाग्थ्यो, हानेर खुट्टा बजार्न लाग्थ्यो। मेरो माइली छोरीले अनि मुख थुनिदिए, यसरी नबोल्नु मम्मी भने, अनि रिसेर अनि भाग्यो उता भाइ नहरतिर गयो।
रातिको समय है?
10:30 बजे। त्यो दुइटा
10:30।
जस्तो हजुरलाई कहाँ चोट लाग्यो दिदी त्यो बेला?
खुट्टामा मेरो यो दुइटा, यो तिनवटा भाँचिएको छ हड्डी यो।
करङ।
यतापट्टि एउटा भाँचिएको छ, यता दुइटा।
कस्तो च्यापेको अथवा पछारेको?
पछारेर अनि यसरी घुसायो हो कि निधारले यसरी घुसायो।
ए, तपाईँको यहाँ निधारै यहाँ लाग्यो?
यसरी गरेर म त मर्छु नै भनेको थिएँ।
त्यही निधारले लाग्यो।
डक्टरले पनि पहिला त सक्दैनौँ भन्नुभएको थियो।
दर्शकवृन्द, अहिले म राप्ती सोनारीमा छु र यो ठाउँको अथवा यहाँको बस्तीको कुरा गर्ने हो भने वरिपरि वन्यजन्तु अथवा जङ्गल एरिया छ र बिचमा फाटाफुट्ट बस्ती छ, घरहरू छ, मान्छेहरू बस्नुहुन्छ। मेरो छेउमा एकजना दिदी हुनुहुन्छ। उहाँलाई केही समय अगाडि, केही महिना अगाडि मात्रै हात्तीले चाहिँ यो घटना घट्यो। हात्तीले हानेपछि अहिले उहाँको खुट्टामा निकै असर परेको छ। अहिले उहाँ घाइते अवस्थामा हुनुहुन्छ। म अलिकति कुराकानी गर्नको लागि यहाँ आइपुगेको छु। दिदी, मैले हजुरको परिचय लिएँ, हजुरको नाम भन्नुहोस् त।
लक्ष्मी बोरा।
लक्ष्मी बोहरा।
हजुर।
हजुरको राप्ती सोनारी यो एरिया कुन पर्यो?
गोबारको
गोबारपुर। कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 36-37 वर्ष भयो क्या।
हजुर, 37 हुनुभयो है। यो कस्तो अवस्थामा हात्तीले यो भनौँ न यो दुर्घटना भयो, अलिकति भनिदिनुहोस् न, अवस्था कस्तो थियो, राति दिउँसो कति बेलाको समय हो?
राति 10 बजे हो, 10:30 बजे हो।
10 बजे। कस्तो अवस्थामा तपाईँ हुनुहुन्थ्यो?
घरतिर आउनु लाग्थ्यो हात्ती। अनि उता अगाडिपट्टि एउटा ऊ छ, नहर छ, त्यो नहरमा आर्मीहरू हुनुहुन्थ्यो। अनि उतितिर दुगुर्ने बेलामा अनि पछाडिबाट हान्यो।
ए, तपाईँ हिँड्दा हिँड्दै भाग्दा भाग्दै
हिँड्दा हिँड्दै पछाडिबाट अनि सुँडले समातेर पछार्यो अनि त्यहाँबाट निधारले यसरी घुसायो।
वन हात्तीले
हजुर। म पनि, मेरो छोरीहरू पनि थिए दुइटा।
सँगै हुनुहुन्थ्यो?
छोरीभरि साइली छोरीभरि यस्तो बार नागेर अर्को घर गई कि, अनि साइली छोरी माइली छोरी मभन्दा अगाडि, मेरोभन्दा पछाडि बुहारी पनि थियो।
माइली छोरीलाई यहाँ लाग्यो, यहाँ लागेको छ माइली छोरीलाई।
बुहारीलाई बरु नागेर मलाई भेटाउनु पुग्यो।
ए, भनेपछि तपाईँलाई समात्यो, सुँडले समात्यो है?
च्याप्पे सुँडले समातेर अनि त्यही माइली छोरीको खुट्टामा, माइली छोरी बार भर्खर नाग्न लाग्थ्यो, त्यसै खुट्टामा फालिदिए, त्यसलाई पनि चोट लागेको थियो दुइटा
सुनले समातेर च्याप्पै समातेर यस्तो फाल्दै बार उतारेर
जस्तो हजुरलाई कहाँ चोट लाग्यो दिदी त्यो बेला?
खुट्टामा। मेरो यो दुइटा, यो तिनवटा भाँचिएको छ हड्डी यो।
करङ।
यतापट्टि एउटा भाँचिएको छ, यता दुइटा।
कस्तो च्यापेको अथवा पछारेको?
पछारेर अनि यसरी घुसायो हो कि निधारले यसरी घुसायो।
ए, तपाईँको यहाँ निधारै यहाँ लाग्यो?
यसरी गरेर दुइटा।
त्यही निधारले लाग्ने बेला त भाँच्यो त यहाँको।
त्यो बेलामा चाहिँ पछि हात्ती के भयो, उसले छोडेर गयो अथवा कस्तो समाज आउनुभयो, के भयो?
म चिच्याएँ, म चाहिँ अझै हान्नु लाग्थ्यो, हानेर खुट्टा बजार्न लाग्थ्यो। मेरो माइली छोरीले अनि मुख थुनिदिए, यसरी नबोल्नु मम्मी भने, अनि रिसेर अनि भाग्यो उता भाइ नहरतिर गयो।
रातिको समय है?
10:30 बजे, 10:30 बजे भाग्दाखेरि
10:30 बजे।
अनि के गर्नुभयो त्यो बेलामा? अस्पताल तुरुन्तै जानुभयो? यहाँ त निकै जङ्गल एरिया रहेछ, के भयो?
आर्मीहरू हुनुहुन्थ्यो, आर्मीहरूले अनि जिप बोलाएर लग्नुभयो। अनि भेरीमा लग्नुभयो। भेरीमा के भयो सकेन भने के हो, अनि फेरि 10 बिघा ल्याएँ।
10 बिघा लाग्यो।
भेरीमा लग्यो भने पहिला पहिला
त्यो बेलामा कसले यो खर्चका कुराहरू आफै गर्नुभयो कि कसैले हेऱ्यो कि के भयो?
दिदीहरूले गराउनु भयो नै।
समाजका मान्छेहरूले?
मेरो जेठान दिदी हुनुहुन्छ यहाँ, जेठान दिदीहरू जानुभयो पछि मलाई पहिला लगे, पछि जानुभयो यहाँले।
भनेको आफन्तीले गरे, आफन्तीले तपाईँको उपचार गरे, अरू कुनै सङ्घ संस्था त्यस्तो सरकारले स्थानीय निकायले केही पनि गरेन?
पछि उहाँ आफैले यहाँले भन्नुभयो, हस्पिटलमा पनि खाना पनि यहाँले भन्नुभयो, अनि आफैले गऱ्यौँ।
कति खर्च भयो त्यो बेला?
लगभग आफ्नो त अझै हामीले जोडेको छैनौँ, उसको मात्रै चाहिँ 3 लाख भइगयो।
भयो है।
हजुर।
औषधि उपचारको 3 लाख रुपियाँ लागेको छ। जस्तो अब हामी यस्तो आउने जाने यताउता हाम्रो पैसा हुन्छ नि
आउनु
त्यो भरि
खर्च, हो त्यो जोड्ने भने त लगभग हामीलाई लगभग 3.5 लगभग 3.75 जति भेटायो सर हामीलाई।
यहाँ, अलि नजिक आउनु, भेटायो है।
त्यो हामीले हिसाब गरेनौँ।
त्यो हामीले हिसाब गरेको छैन।
जस्तो दिदी, त्यो अवस्था एकचोटि सम्झिनुहोस् त, बाछु जस्तो थियो कि के थियो?
थिएन। म त मर्छु नै भनेको थिएँ। डक्टरले पनि पहिला त सक्दैनौँ भन्नुभएको थियो। अनि पछि फेरि ठुलो डक्टर, मेन डक्टर आएर हेर्नुभयो र अनि सकिन्छ, अनि यहीँ गर्ने, न त काठमाडौँ लग्ने भन्नुहुन्थ्यो। त्यतिखेर पनि जाने मान्छे कोही भएनन्। मेरो श्रीमान नि उहाँ इन्डिया हुनुहुन्थ्यो। अनि यहाँ दिदीहरूको नि अब सानो सानो बच्चा घरमा जाने ऊ भएन, पछि सक्छौँ हामीले यहीँ भनेर भन्नुभयो र पछि त्यहीँ 10 बिघामा गराइदियो।
जस्तो तपाईँलाई थाहा छ सरकारले यसरी वन्यजन्तुले चोटपटक लाउँदा दुर्घटना हुँदाखेरि राहत पाइन्छ, क्षतिपूर्ति पाइन्छ भन्ने तपाईँहरूलाई जानकारी छैन?
पहिला त थाहा खै भन्न त भन्नुहुन्थ्यो, त्यति मलाई उनै भएन, हस्पिटल गएपछि केही भएन। पछि श्रीमान आएपछि आफैले गर्नुभयो। अनि नै
के पाइयो, केही राहत केही पाइयो?
केही पाइएन?
केही पाइएन।
यहाँको स्थानीय वडाले अथवा स्थानीय सरकारलाई यो कुरा भन्ने त्यस्तो केही गर्नु भएन?
गरेका छौँ, गर्न त सबै गरेका छौँ, कता कागज पाइएको छैन।
पाइया छैन। के कागज मिलाएको छैन भन्दैछ?
अझ एउटा साइन मिलाएको छैन भनेर भन्नुहुन्थ्यो हिजो अस्ति।
कति समय भयो हजुरको दुर्घटना भएको यस्तो?
3 महिना भयो।
3 महिना भयो।
3 महिना पुरा पुगेर 4मा लाग्यो।
लागेको भनौँ।
अहिलेसम्म केही पैसा पाउनु भएको छैन?
केही छैन अहिलेसम्म।
केही पनि दिएको छैन, कहीँबाट केही पनि मिलाएको छैन।
हजुर जस्तै यो ठाउँमा अन्य यसरी वन्यजन्तुबाट चोटपटक लागेका त्यस्ता हजुरले सुन्नु भएको छ कि?
कस्तो हाम्रै गाउँमा?
तपाईँ जस्तै तपाईँको गाउँमा
नै
सुन्नु भएको छैन है? हजुरलाई चाहिँ यस्तो
मलाई र मेरो छोरीलाई मात्रै।